तत्कालै राजा ल्याउनलाई धेरै समस्या छ।
हजुर।
खोजेको होइन, मैले के भन्न खोजेको भने जनताको मेन्डेट के मागेको छ त अहिले जनताले के मागेको छ भने देशमा चलाउने एउटा प्रधानमन्त्री सक्षम हुनु पर्यो। हाम्रो प्रधानमन्त्री सक्षम हुनु भएन।
त्यसो भए केपी ओली चाहिँ असक्षम प्रधानमन्त्री हुन् तपाईँको आक्षेप।
असक्षम भनेर कसरी हुनुभयो भने जुन प्रकारको इन्डियाको रको एजेन्टसँग राति 12 बजे किन भेट्नुभयो त? त्यो कुरा 3 करोड नेपाली जनतालाई उहाँले भनिदिनु पर्यो कि यसो भनेको थियो, यो हो, म शरण परेको छुइनँ, म नेपाली जनताको माझमा छु, म क्षमा माग्छु, उहाँले यसो भन्नुभएको थियो भनेर त्यो कुरा किन खोल्न सक्नु भएन त?
त्यसो भएपछि नेकपाको वरिष्ठ नेता हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीले जुन अविश्वासको प्रस्ताव
नेपाल यता सुन्नु न, हजुर होइन, नेकपाको प्रधानमन्त्री के अरे प्रचण्डज्यू भनेर तपाईँ भन्नुहुन्छ नि, नेकपाको होइन, माओवादीको प्रचण्डज्यू भन्नुहोस्, किनभने यी दल मिलेको छैन नि त।
अगाडि बढाउनु भएको छ त्यो चाहिँ सत्य रहेछ, सत्य रहेछ नि त।
राति भेट्ने होइन, राष्ट्रपतिलाई राति भेट्ने, अनि हामी नेपाली जनतासँग चाहिँ सोधपुछ नगर्ने, जनताले दिएर चाहिँ एउटा मत दिएर पठाएको प्रधानमन्त्रीले या चाहिँ सभासदज्यूहरूले चाहिँ मरेको जस्तो अवस्था आएको छ नि त अहिले।
हजुर।
हेर्नुहोस्, तपाईँ भन्नुहोस् न,
हजुर। यो पछिल्लो समय जुन विवाद न मिल्छ न त टुट्छ, यो नटुट्ने नमिल्ने के भइरहेछ, यो के लाग्छ हजुर?
संसद भवन बन्द गर्नु, हाम्रो प्रधानमन्त्रीज्यूले जुन संसद भवन बन्द गर्नुभयो नि त, सभासद त मरेको बराबर जस्तो भयो कि भएन?
हजुर।
हामीले जुन नेपाली जनताले एउटा मत दिएर विजय गराएर पठाएका सभासदहरूले एउटा बोल्न सक्दैन भने त्यो सभासदले किन तलब थाप्छ? म यो सोध्न चाहन्छु म प्रधानमन्त्रीज्यूलाई, उसले कामै गर्नुभएको छैन, कसरी तलब दिने?
होइन गुरु, मैले तपाईँको कुरा प्रश्न रूपमा बुझिसकेँ।
हजुर।
मैले सोधेको प्रश्न के भने न त उहाँहरूको विवाद मिल्छ पार्टीभित्र, न त देशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय राजनीतिक खिचातानी एकदमै चर्को रूपमा बढिरहेको छ। ओली प्रचण्डको विवाद अहिले पछिल्लो समय उग्र रूप लिइरहेको छ। यो विषयमा विशेष कुराकानी गर्न विश्वभूमि पार्टीका अध्यक्ष होमबहादुर कार्की हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्ते हजुर, जय होस्, कल्याण होस्।
यो पछिल्लो समय जुन राजनीतिक खिचातानी एकदमै चर्को रूपमा बढिरहेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
मैले यो कसरी हेरेको छु भने योभन्दा 3 महिना अगाडि पनि मैले भनेको थिएँ होइन, केही मिडियाकर्मीहरूबाट केही विचारहरूबाट भनेको थिएँ, रिपोर्टर क्लबमा कार्यक्रम गरेर पनि मैले पशुपतिनाथ लगायतको शक्तिपीठहरूमा क्षमा पूजा माग्नुपर्छ भनेको थिएँ, तर उहाँहरूले माग्नु भएन।
हजुर। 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 तपाईँले भन्न खोज्नुभएको यो राजनीतिक विवाद र धार्मिकताको कुनै न कुनै सम्बन्ध छ भन्ने कस्तो किसिमको सम्बन्ध?
एकदमै छ नि त। अहिले तपाईँको राजावादीहरू भनौँ न, राजालाई ल्याउनुपर्छ भनेर सडकमा एउटा पक्ष आन्दोलन गरिराखेको छ, मुढीभेट जस्तो शान्तिपूर्ण आन्दोलन गरिराखेका छन् होइन।
हजुर। हजुर।
यता राजनीति पार्टीहरूले चाहिँ अब राजा ल्याउने हुन् कि हामी गिर्ने हौँ कि भन्ने हिसाबले पनि गइराखेको छ।
अनि तपाईँ ठ्याक्कै कुन पक्षमा हुनुहुन्छ, कुन धारमा हुनुहुन्छ? जस्तै एक पक्ष राजा ल्याउने पक्षमा छन् र एक यतातिर गणतन्त्रवादीहरूमा पनि एक आपसमा मिलाप नभए जस्तो देखिरहेको छ।
म त
तपाईँ ठ्याक्कै कुन पक्षमा हुनुहुन्छ?
अहिले तत्कालै राजा ल्याउनलाई धेरै समस्या छ।
हजुर।
अहिलेको पार्टीहरू पनि डराइहाल्नुपर्ने अवस्था छैन। र हामीले विगतको दिनदेखि मैले भन्दै गरेको छु कि जुन प्रकारको धर्म संस्कार र संस्कृति मन्त्रीहरू, धर्मगुरुहरू या धर्मभक्तहरू हुनुपर्छ भनेको छु होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने हामीले जुन सल्लाह सुझावहरू हामी भगवानको भक्तबाट प्रधानमन्त्रीहरूले लिनुभयो भने उहाँहरूलाई एकदम राम्रो हुन्छ।
तपाईँको सुझाव सल्लाह चाहिँ के हुन्छ उहाँहरूलाई, जो प्रधानमन्त्री उच्च तहमा बसिराख्नु भएको व्यक्तिहरूलाई तपाईँको सुझाव सल्लाह के हुन्छ?
उहाँहरूलाई हाम्रो सल्लाह सुझाव कस्तो हुन्छ भने देशमा पहिला जनता जनदेश मिलाउन सक्नुपर्छ, देशको जनतालाई माया गर्न सक्नुपर्छ।
हजुर।
कुर्सीभन्दा पनि प्रधानमन्त्री पदभन्दा पनि जनता ठुला हुन्, जनता भगवान हुन्, जनता नै देशका प्रधानमन्त्री हुन्, जनता नै देशका राजा हुन् होइन।
हजुर।
यो हिसाबले मैले विगतको दिनदेखि पनि के भन्दै आएको छु भने कार्यकारी राष्ट्रपति चुनाव गर्नुपर्छ। यो कुनै पनि पार्टीको दलबाट हुनु हुँदैन र कोर्टको खल्तीबाट विदेशीको तपाईँको भनौँ एउटा रको एजेन्टबाट प्रधानमन्त्री राष्ट्रपति बनाउने ठेकदार गर्न हुँदैन। यो एउटा कुरा हटाउनुपर्छ। प्रधानमन्त्रीको पनि कार्यकारी चुनावै गर्नुपर्छ होइन।
हजुर।
चुनाव गरिसकेपछि को प्रधानमन्त्रीमा आउने, होइन, कुन आउने, कसैको पार्टीको दलको पनि झगडा भएन, लडाइँ भएन, द्वन्द्व भएन।
हजुर।
यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि सोच्नुपर्ने कुरा हो, गर्नुपर्ने कुरा हो अभिभावक भइसकेपछि।
हजुर। हजुर।
अनि यति गर्दा पनि मिल्दैन भने उहाँले एउटा के गर्न सक्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूले, मेरो धारणा उहाँलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने विनम्र अनुरोध छ, प्रधानमन्त्रीज्यूले सक्नुहुन्छ भने मध्यावधि चुनाव घोषणा गर्नुहोस्।
हजुर।
तपाईँलाई भगवान के अरे जनताले पनि तपाईँलाई मान्लान्।
मध्यवर्ती चुनाव जुन घोषणा गरिसकेपछि कसरी मान्लान् भने यत्रो दुई तिहाईको सरकार चलाउन सकेन असक्षम प्रधानमन्त्री भनेर आरोप लाग्दैन र भने?
त्यो त असक्षम त भइसक्नुभयो नि त, अस्ति केही दसैँ अगाडि पनि खुट्टा तानातान गर्नुभयो।
ए त्यसो भए तपाईँ चाहिँ प्रचण्डको पक्षमा हुनुहुन्छ होइन?
हजुर होइन, म होइन होइन प्रचण्ड होइन होइन त्यो होइन, त्यो होइन, भोलि होइन, त्यो सही भन्न खोजेको होइन।
प्रचण्डको पक्षमा हुनुहुन्छ। जुन प्रचण्डले भनिराख्नु भएको छ असक्षम प्रधानमन्त्री हटाउनुपर्छ भन्ने किसिमको प्रतिवेदन पेश गर्नुभएको छ, त्यो चाहिँ सही छ।
मैले के भन्न खोजेको भने जनताको मेन्डेट के मागेको छ त अहिले? जनताले के मागेको छ भने देशमा चलाउने एउटा प्रधानमन्त्री सक्षम हुनु पर्यो। हाम्रो प्रधानमन्त्री सक्षम हुनु भएन।
त्यसो भए केपी ओली चाहिँ असक्षम प्रधानमन्त्री हुन् तपाईँको आक्षेप।
असक्षम भनेर कसरी हुनुभयो भने जुन प्रकारको इन्डियाको रको एजेन्टसँग राति 12 बजे किन भेट्नुभयो त? त्यो कुरा 3 करोड नेपाली जनतालाई उहाँले भनिदिनु पर्यो कि यसो भनेको थियो, यो हो, म शरण परेको छुइनँ, म नेपाली जनताको माझमा छु, म क्षमा माग्छु, उहाँले यसो भन्नुभएको थियो भनेर त्यो कुरा किन खोल्न सक्नु भएन त?
त्यसो भएपछि नेकपाको वरिष्ठ नेता हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीले जुन अविश्वासको प्रस्ताव
नेता त नेपाल, यता सुन्नु न, हजुर होइन, नेकपाको प्रधानमन्त्री के अरे प्रचण्डज्यू भनेर तपाईँ भन्नुहुन्छ नि, नेकपाको होइन, माओवादीको प्रचण्डज्यू भन्नुहोस्, किनभने यी दल मिलेको छैन नि त।
अगाडि बढाउनु भएको छ त्यो चाहिँ सत्य रहेछ, सत्य रहेछ नि त।
तपाईँले त्यसै देख्न सक्नुहुन्छ, किनभने यिनीहरू एउटा भएको छैन। जुन एउटा पार्टीमा दुईटा अध्यक्ष भएपछि लडाइँ र झगडा त त्यसै हुन्छ।
हजुर।
मैले भनेको छु एउटा मात्र अध्यक्ष हुनुपर्छ भनेर त मैले पहिले पनि बोलेको हो, रिपोर्टर क्लबमै कार्यक्रम गरेर मैले बोलेको छु।
हजुर। हजुर। त्यसो भए तपाईँ एकदमै प्रश्न हुनुहोस् कि तपाईँ प्रचण्डको पक्षमा हुनुहुन्छ?
होइन, म प्रचण्डको पक्षमा पनि छुइनँ, म ओलीको विरोध पनि होइन, म राजाको सपोर्ट पनि होइन।
हजुर। तपाईँले भन्नुभयो कि तपाईँले एकैछिन अगाडि के भन्नुभयो भने केपी ओली चाहिँ असक्षम प्रधानमन्त्री हुन् भने।
मेन कुरा के हो भने म जनताको सपोर्ट हो। हजुर, एउटा त्यो धारमा देखिएको छ नि त नि।
हजुर।
अब हजुरको नजरले हेर्नुहोस्, पत्रकारको नजरले पनि हेर्न सकिन्छ नि त, प्रधानमन्त्री असक्षम कसरी हुनुभयो भने जुन प्रकारको उहाँले चाहिँ भ्रष्टाचार गर्नेहरूले चाहिँ साथमा लिएर हिँड्नु भएको छ होइन, त्यो भ्रष्टाचारमा लिएर हिँड्ने, साथमा लिएर हिँडिसकेपछि जनताले आफै बुझ्यो, मूल्याङ्कन गरिसकेको छ नि त।
तपाईँले असक्षम देख्ने भनेको त प्रचण्डकै धार हो।
अब 12 बजे रको एजेन्टसँग उहाँ भेट्ने, अनि त्यो कुरा के भयो भनेर जनताको माझमा ल्याउन सक्नुहुन्न भने त उहाँ त असफल त्यसै हुनुभयो नि त, त्यसै हुनुभयो। त्यस कारणले गर्दा हाम्रो प्रधानमन्त्रीज्यूले आफूले जे गल्ती गरे मैले क्षमा माग्छु, अब हामी मिलेर जाउँ प्रचण्डज्यू होइन, माधव कुमार नेवाल, झलनाथ खनाल, वामदेव गौतम सबै मिलेर जाउँ। तपाईँहरूलाई के चाहिएको हो? प्रधानमन्त्री पद चाहिएर तपाईँले शान्ति बनाउन सक्नुहुन्छ है, तपाईँलाई लु भनेर छोडेर जान सक्नुहुन्छ त प्रधानमन्त्रीज्यूले? सक्नुहुन्न। तर प्रधानमन्त्रीको सोचभित्रको आत्माको सोच के छ भने उहाँले मरुन्जेलसम्म पनि कुर्सीमै मर्न पाए हुन्थ्यो, भोलि नेपाली जनताले 3 करोड जनताले मलाई स्वागत गर्थे, वाहवाह गर्थे, या चाहिँ आर्यघाटमा लाइन लाग्थे भन्ने सोच चाहिँ उहाँको भाव छ, भित्री आत्माले त्यो मागिराखेको छ। त्यस कारणले गर्दाखेरि उहाँले जुन प्रकारको रको एजेन्टसँग शरण पर्नु चाहिँ के रहेछ भने लिपुलेख र कालापानीको नक्सा बदल्ने कुरा भएको छ।
हजुर।
यो केही दिनमा बदलिन्छ पनि। मैले भनेको थिएँ त्यो लिपुलेख र कालापानी नेपाली भूभाग किनभने फिर्ता ल्याउनलाई गाह्रो पर्छ, त्यो फिर्ता ल्याउनलाई त नेपाली जनता जाग्नु पर्यो।
हजुर।
प्रधानमन्त्रीले भन्नु पर्यो कि रको एजेन्टले यसो भनेको थियो, तपाईँहरू सबै जाग्नुहोस्, मैले सकिनँ भनेर त्यति कुरा पनि प्रधानमन्त्रीज्यूले बोल्न सक्नुहुन्न भने त अनि प्रधानमन्त्री हाम्रो राष्ट्रका प्रधानमन्त्री हुन् कि अमेरिकाका प्रधानमन्त्री हुन् कि होइन, चिनका प्रधानमन्त्री हुन् कि इन्डियाका प्रधानमन्त्री हुन्, अब हामीले त बुझ्न नसक्ने भयो नि त नेपाली जनताले।
त्यसो भए प्रधानमन्त्रीले चाहिँ जे कुरा पनि प्रश्न गर्नु भएको छैन, केही लुकाउनु भएको छ भन्न।
एउटा त लुकाउनु भएको छ नि त। तपाईँ एउटै भन्नु न, मैले तपाईँको चाहिँ जुन प्रकारको एमएससीको जुन प्रकारको चाहिँ एमएससीको जुन मैले एमएससी खारिज गर्नुपर्छ विश्वबाट भनेको छु नि त नेपालमा।
हजुर।
मैले विश्वमा चाहिँ पत्रकार यहीँ गरेर रिपोर्टर क्लबमै कार्यक्रम गर्दाखेरि केही महिना अगाडि मैले भनेको थिएँ जुन प्रकारको माघ 21 गतेसम्ममा होइन, 21 गतेसम्ममा चाहिँ जुन प्रकारको रका एजेन्ट भनेको चाहिँ के रहेछ भनेदेखि जुन प्रकारको चाहिँ आफ्नो आफ्नो देशको चाहिँ तपाईँको चाहिँ यो उखोलेर राखेको छ, Indian embassy, American embassy, Chinese embassy, तिनीहरूको रको एजेन्ट भनेको त्यही हो क्या।
हजुर।
देशलाई, अर्काको देशलाई चाहिँ आतङ्क बनाउने, आफ्नो देशको जनतालाई चाहिँ एउटा खुसी बनाउने, त्यो प्रकारको भएको छ। अनि अर्काको देशको एजेन्ट आएर चाहिँ अनि हाम्रा प्रधानमन्त्रीलाई राति भेट्ने होइन, राष्ट्रपतिलाई राति भेट्ने, अनि हामी नेपाली जनतासँग चाहिँ सोधपुछ नगर्ने, जनताले दिएर चाहिँ एउटा मत दिएर पठाएको प्रधानमन्त्रीले या चाहिँ सभासदज्यूहरूले चाहिँ मरेको जस्तो अवस्था आएको छ नि त अहिले।
हजुर।
हेर्नुहोस् तपाईँ भन्नुहोस् न,
हजुर। यो पछिल्लो समय जुन विवाद न मिल्छ न त टुट्छ, यो न टुट्ने न मिल्ने के भइरहेछ, यो के लाग्छ हजुर?
संसद भवन बन्द गर्नु, हाम्रो प्रधानमन्त्रीज्यूले जुन संसद भवन बन्द गर्नुभयो नि त, सभासद त मरेको बराबर जस्तो भयो कि भएन?
हजुर।
हामीले जुन नेपाली जनताले एउटा मत दिएर विजय गराएर पठाएका सभासदहरूले एउटा बोल्न सक्दैन भने त्यो सभासदले किन तलब थाप्छ? म यो सोध्न चाहन्छु म प्रधानमन्त्रीज्यूलाई, उसले कामै गर्नुभएको छैन, कसरी तलब दिने?
होइन गुरु, मैले तपाईँको कुरा प्रश्न रूपमा बुझिसकेँ।
हजुर।
मैले सोधेको प्रश्न के भने न त उहाँहरूको विवाद मिल्छ पार्टीभित्र, न त छुट्टिएर अलगै हुन्छ, यो के भइरहेछ?
यो अलग त हुन सक्दैन। अलग भयो भनेदेखि धेरै उथरमौलो हुन्छ।
के हुन्छ?
यो राजनीतिमा चाहिँ तपाईँको थिर हुँदैन,
अस्थिरतामा जान्छ फेरि।
अस्थिरतामा जान्छ देश, देश अराजकतातिर जान सक्छ, देश एउटा चाहिँ मुठभेडतिर जान सक्छ, कसैले हस्तक्षेप पनि गर्न सक्ला, यो पनि हुन सक्छ।
ए त्यसो भएपछि यो विवाद चाहिँ यो छुट्टियो भने देशलाई सङ्कट आउँछ, देशमा सङ्कट हुन्छ।
धेरै खतरा हुन सक्छ जनतालाई, सङ्कट हुन्छ नि त। अहिले तपाईँको सङ्कटै लागिराखेको छ नि त। कोरोनाको महामारीबाट त जनता त अहिले भोकै मरिराखेको छ नि त।
हजुर
कामधाम छैन, तपाईँको व्यापार बिजनेस छैन, होटेल व्यवसाय चलेको छैन, लत्ता कपडा बिक्री भएको छैन, केही व्यवसाय चलेको छैन।
हजुर।
जनताको त एउटा ढाड सेक्ने कार्य चाहिँ सरकारले पनि गरेको छ होइन। जुन प्रकारको बन्दको बेलामा कर उठाएको छ, जनतालाई राहत दिनुपर्ने ठाउँमा।
तपाईँले यो पार्टीभित्रको अहिलेको यो किचलोको भविष्य के देख्नु भएको छ तपाईँको आकलन?
मैले भविष्य त अहिले म गर्दिनँ होइन, केही दिनपछि म भविष्य पनि गरौँला। तर म के भन्न चाहन्छु भने प्रचण्डज्यू, जुन प्रकारको माधव कुमार नेपालज्यू होइन, प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूहरूले अलिकति जनताको विचार पनि बुझ्नुहोस्, जनताको भावनालाई माया गर्नुहोस् र विदेशीको तपाईँको चाहिँ एजेन्टहरूसँग बसेर शरण नपर्नुहोस्।
हजुर हजुर
त्यो शरण परेको कुरा प्रधानमन्त्रीले नै खुलाउनुपर्छ, राष्ट्रपतिले नै खुलाउनुपर्छ होइन, सबै कुरा खुलाउनुपर्छ। किनभने जनताको एउटा रगतको पसिना खाएर तपाईँ प्रधानमन्त्री कुर्सीमा पुग्नु भएको हो होइन, राष्ट्रपति पदमा पुग्नु भएको जनताले पुर्याएको हो नि त।
हजुर
राजालाई पनि पहिला जनताले नै राजा बनाएका हुन् होइन।
हजुर।
राजालाई फ्याँकेर अहिले प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न दलबलका नेतालाई जन्माए, जनताले गर्छ। जनता जनदेशभन्दा ठुलो कुरा यो संसारमा भगवान पनि स्वयं छैनन्, किनभने भगवान भनेकै जनता हुन्। जनता जनदेश नै ठुलो हो। देश र जनता जनदेशलाई र भगवान भनेको एउटा संस्कार र संस्कृति, आफ्नो परम्परालाई बचाउनुपर्छ मात्र भन्ने हाम्रो भाव हो।
अहिले पछिल्लो समय गुरुको व्यक्तिगत विषयमा पनि अलिकति प्रश्न पारौँ। तपाईँ पार्टीको नेता या धार्मिक गुरु या तपाईँ अभियन्ता के त प्रश्न भएन कि कहिलेकाहीँ अभियन्ताको जस्तो बनेर बोलिराख्नुहुन्छ, कहिलेकाहीँ पार्टीलाई पनि जोडेर बोल्नुहुन्छ, कहिलेकाहीँ धार्मिक विषयलाई विशेष फोकस गर्नुहुन्छ, तपाईँ के हो?
म विशेष त गरी धार्मिक भक्त हुँ होइन। म एउटा
तपाईँलाई भन्दाखेरि तपाईँको परिचय के भन्नु?
मेरो विश्वभूमि एउटा चाहिँ मैले चाहिँ त्यो चाहिँ विश्वको जगतको मान्छे चाहिँ शान्तिको लागि आउँ होइन।
हजुर
मेरो चाहिँ पार्टीमा आएर चाहिँ देश र जनता बचाउनुपर्छ, एउटा फुलको सुगन्ध बनाउनु पर्छ भन्ने पक्षको मात्र मैले गर्न खोजेको हो होइन।
हजुर
कुनै पार्टी बनेर म प्रधानमन्त्री, म राष्ट्रपति, म नेता, राजा हुन्छु भन्ने मेरो सोच होइन।
हजुर
मेरो सोच के हो भने आगामी आउने बालबच्चा भावीलाई जस्तो चाहिँ पृथ्वीनारायण शाहले एकीकृत गरेर एउटा स्वर्गको पवित्र बनाउनु भएको थियो, त्यस्तै बनोस् सबै भाइचारा, दाइचारा, दिदीबहिनी सबै मिलेर एकताको फुल हुनु, एउटै मालाको फुल होस्, एउटै मालाको सुगन्ध होस्, एउटै मालाको स्वर्गको देश होस् भन्ने हाम्रो कामना हो।
हजुर हजुर
त्यस कारणले त्यही भित्र मात्र मैले सत्य विश्वभूमि पार्टी खोलेको हो।
हजुर
यसमा कुनै पनि भरम नपर्दा हुन्छ।
हजुर
यसमा धर्मको लागि मात्र होला भन्नु होला, माओवादी, काङ्ग्रेस, राप्रपाले यसमा सहयोग गर्न हुँदैन भन्ने होइन।
हजुर
सम्पूर्ण दलबलको नेताहरू पनि मसँग सल्लाह लिन आउन सक्नुहुन्छ। म सल्लाहको रूपमा दिने मात्र मैले कामना गर्छु भनेर मैले पटक पटक भनेको छु।
हजुर
त्यस कारणले गर्दा म एउटा चाहिँ देशलाई कसरी लाने, देश कुन पड्कोमा जाँदैछ त्यो प्रकारको हामीसँग पनि लिनुपर्छ। कोही भक्तहरूसँग होइन, हामी भगवानको भक्त भनेको चाहिँ के भने कोही भक्तहरू धनको आशमा कुदेका छन्, लोभमा।
हजुर
हामी लोभभन्दा पनि देश र जनता, जनदेश बचाउनुपर्छ, सबैले भोजनता पाउनुपर्छ भन्ने हाम्रो मान्यता।
हजुर। हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा गुरु, मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुरा छन् भने राखिदिनुहोस् दर्शकलाई।
हजुर, मैले के भन्न मन छ भने एउटा हामीले गोली बारुद बमहरू सबै फ्याँकौँ र एउटा स्वर्ग र पवित्रको फुलको थुङ्गा बनाएर हामीले यो देशलाई शान्ति, देवभूमि अथवा न देवभूमि पशुपतिनाथको देवलाई सम्झेर एउटा फुलको थुङ्गा बनाएर चाहिँ हामीले एकताको सन्देशमा हिँडौँ।
हजुर
जुनसुकै एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी जुनैसुकै पार्टीको दल भए पनि एकताको सन्देशमा हिँडौँ।
हजुर।
हामी अहिले अभियन्ताहरू पनि यो पार्टी त्यो पार्टी नभनौँ, देशलाई एकतातिर लैजाउँ, शान्तितिर लैजाउँ, स्वर्गतिर बनाउने बाटोमा सबै भक्तहरू लाग्न पनि।